सुस्मिता केसी तपाईँले चिन्नुभएको छ। असार 2 गते उनलाई निर्ममतापूर्वक आफ्नै घरका आफ्नै ससुरा सासू नन्द मिलेर निर्ममतापूर्वक हत्या गरिएको थियो। त्यसपछि उहाँहरूले घटनालाई लुकाउनका लागि विभिन्न षड्यन्त्रहरू पनि रच्नुभयो, तर भगवान हुनुहुन्थ्यो, कानुन थियो, उहाँहरूलाई पहिचान गरेर उहाँ पूर्वपक्षको लागि यति बेला कारागार हुनुहुन्छ। र विशेष गरी अब अहिले लामो समय भइसक्दाखेरि सुस्मिता केसीको हत्या गर्ने हत्याराहरू बच्नका लागि, निस्किनका लागि र यो चाहिँ सजायबाट माफी पाउनका लागि सुनेका छौँ धेरै राजनीतिज्ञहरूको घरमा चाहार्नु भएको छ अरे। अब आज हामी अलिकति कुराकानी गर्छौँ अदालतमा गएको यो प्रोसेसलाई कसरी लिएको छ र के के हुँदैछ भनेर पछिल्लो अपडेट दिनेछौँ। ठुलो बाबा हुनुहुन्छ सुस्मिताजी, जो स्वर्गीय सुस्मिताजी हुनुहुन्छ, उहाँको ठुलो बाबा हुनुहुन्छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि सबैभन्दा पहिला स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद तपाईँको तुफान मिडियालाई।
लामो समयपछि भेट भयो।
हजुर, लामो समय भयो, अब कमसेकम 9 महिनाको अन्तरालमा तपाईँ हामी फेरि एकचोटि एक ठाउँमा रहेको अवस्था हो।
पक्कै पनि अब अहिले नर्मल्ली दर्शकहरूले खोजिराखेको देखिराखेको कुरा सुस्मिता केसी जसलाई जुन हिसाबले निर्ममतापूर्वक आफ्नै घरका सदस्यहरूले ससुरा सासू नन्दहरू मिलेर एउटा चाहिँ आपराधिक घटना जुन घटाइएको थियो, त्योबाट बच्नको लागि लाखौँ कोसिस गरे पनि उनीहरू प्रहरीको नजरमा परे र प्रहरीले समातेर यति बेला पूर्वपक्षको लागि उहाँहरूलाई थुनिराखेको छ होइन। अहिले पछिल्लो अपडेट के भइराखेको छ, कसरी चाहिँ अनुसन्धान चलिराखेको छ, उहाँहरूलाई कारवाही गर्ने अदालतले फैसला कहिले गर्छ, के भइरहेछ भनेर दर्शकहरूलाई एकदमै जिज्ञासाको विषय पनि रहेको छ। र यो बिचमा तपाईँहरूलाई चाहिँ जो चाहिँ सुस्मिताको हत्या गर्ने हत्यारा भनेर चाहिँ नाम चाहिँ उहाँहरूको परेको छ अदालतमा, उहाँहरूबाट चाहिँ कतिको चाहिँ अप्ठ्यारो परिरहेको छ, उहाँहरू फुत्किनलाई कतिको कोसिस गरिराख्नु भएको छ, यो 9 महिनाको पिरियडमा भएका जुन गतिविधि छन् त्यसलाई संक्षिप्तमा भनिदिनुहोस्।
धन्यवाद तपाईँको मिडिया मार्फत आज, किनभने म यो अवस्थामा उठेर अलि राम्रोसित प्रतिक्रिया दिने अवस्था छैन, किनभने आजको अवस्था र यो फागुन 18 गते बाट यताको अवस्थाले अलिकति पीडितलाई चाहिँ धेरै नाजुक अवस्था बनाएकै छ। अनि यहाँ अहिलेसम्म तपाईँ हामीले सुन्ने गरेको कस्तो थियो भने मान्छे न्याय खोज्दा खोज्दै न्याय खोज्दा खोज्दै चाहिँ आफै फाँसी लगाएर मऱ्यो अरे भन्ने पनि हामीले सुनिरहेका थियौँ। अनि त्यसमा अब विभिन्न हुन्छ न्याय, कसैले कसैलाई फसाउनको लागि लागेको थियो होला, फसाउन सकिएन, आफै गयो। तर हामी त चाहिँ न्याय माग्नको लागि हिँडेका थियौँ एउटा छोरीको। यो भनौँ हाम्रो विश्वभरि नै यो देश कुना कुनामा थाहा नपाएको कसैले पनि छैन। अनि सुस्मिताको न्यायको लागि र छोरीको न्यायका लागि हामी अगाडि बढ्दै जाँदाखेरि आज असार 2 गतेको घटना आज फागुन चाहिँ 7 गते पुग्यो। आज सर्वोच्चमा चाहिँ ठुली चाहिँ नन्द दुर्गा कार्कीको छेकथुनको उसबाट म बाहिर हुनुपर्छ, म बाहिरबाट मुद्दा लड्नुपर्छ भन्ने एउटा रिट आएको रहेछ। त्यो काफी समय भयो, हामी अहिलेसम्म 4 चोटिसम्म काठमाडौँ आयौँ। अब त्यो आफ्नो अदालती प्रक्रिया हो। अब त्यहाँ चाहिँ के कारण भयो अनि बहस चल्दा चल्दै त्यो बहस चाहिँ अहिले रोकियो र फेरि अर्को मतलब चैतको 6 गते सर्यो भन्ने चाहिँ हामीले जानकारी लिएर त्यहाँबाट निस्किएका छौँ। अनि त्यसको चाहिँ तत्काल म फेरि आजै यो जो अरुण कार्कीले जागिर गर्नुहुन्थ्यो, उहाँ सरकारको कर्मचारी हो। तपाईँको यस मिडियाबाट चाहिँ मलाई यो नेपाली जनतालाई भन्न पनि एउटा विडम्बना र एउटा दुःखको महसुस पनि गर्छु। आज यो देशको चाहिँ सरकारी कर्मचारीहरू सुती सुती घरै नआइकन तलब खाने अवस्था आजकोले देखाएको छ। त्यो अब पछि भन्दै जाउँला। तर खास गरेर मलाई यो 9 महिनाको पिरियडमा हामी चाहिँ एकदम ठुलो कसरत गऱ्यौँ छोरीको एउटा नागरिकताको लागि। त्यो चाहिँ तपाईँलाई सबैलाई थाहै छ। अनि कसैको पनि केही रकमहरू अनि केही प्राप्त गर्नको लागि उसको चाहिँ छ आफ्नो चाहिँ डकुमेन्टहरू पहिला बुझाउनु पर्ने भएको हुँदाखेरि र उसको नागरिकता एकदम आवश्यक परेको हुँदाखेरि हामी 30-35 दिन लगभग नहुँदै अनि 20-25 दिनमै होला मैले चाहिँ जिल्ला प्रशासन हेटौँडा जिल्ला प्रहरी कार्यालयमा गएर अनि छोरीको नागरिकता जरुरी पर्यो, हामीलाई एउटा नागरिकता चाहिँ उपलब्ध गराइदिनु पर्यो भन्ने कुरा हुँदाखेरि नै यो चाहिँ एसपी साहबसित सोधेर मात्रै भनौँला तपाईँलाई भनेपछि म एकछिन वेट गरेँ। अनि डिएसपी साहबले एसपी साहबलाई सोधिसकेपछि यो कोठा खेर खोल्न मिल्दैन, कोठा खोल्न मिल्दैन, यो अरुण कार्कीले ढोका लाएर गएको छ, ताला लगाएर गएको छ। अनि अरुण कार्की ढोका लाएर गइसकेको हुँदाखेरि र उसको आमा र उसको श्रीमतीलाई हामीले भाडाकै घरबाट छोपेर ल्याएको हुँदाखेरि अहिले हामीले तपाईँलाई कोठा खोलेर नागरिकतापट्टि हामी लागियो भने भोलि उसले हामीलाई चाहिँ अर्को मुद्दा झेल्न सक्छ, किनभने मेरो घर करोडौँ सम्पत्ति थियो, त्यो चाहिँ जिल्ला प्रशासनबाट कोठा खोलेर हिनामिना भयो भन्ने आउँछ, त्यसो हुँदा यो खोल्न सकिन्न भन्ने प्रत्युत्तर हामीले पाएको हुँदाखेरि हामी चाहिँ फेरि केही दिन रोक्यौँ। रोकेपछि फेरि हामी चाहिँ जिल्ला प्रहरी कार्यालयमै पुग्यौँ कि हाम्रो नागरिकता उपलब्ध गराइदिनु पर्यो भन्दाखेरि अनि त्यहाँबाट उपलब्ध हुने चाहिँ ठाउँ हामीले देखेनौँ। नदेख्दाखेरि तपाईँको हामी सिडिओ साहबसित गयौँ, कानुन मन्त्रीसित गयौँ, मतलब बागमती प्रदेशको के अरे स्थानीय सरकारदेखि हर जग्गा प्रदेश सरकारमा गएर ऊ गर्दाखेरि आज 7 महिना बितिसक्दाखेरि पनि हामीलाई छोरीको नागरिकता लिन हामी असमर्थ भयौँ। हामी ढोका खोल्नै कसैले पनि हाम्रो नागरिकता उपलब्ध गराएर नागरिकता दिने भन्ने अवस्थामा कोही पनि रहेन। त्यसपछि तपाईँको हामी फेरि सम्मानीय अदालतमा गयौँ, जिल्ला अदालत मकवानपुरमा हाम्रो छोरीको नागरिकता र सर्टिफिकेट उपलब्ध गराउने आदेश गरियोस्, हामीले अहिलेसम्म चाहिँ हामी यसबाट वञ्चित भएको हुँदाखेरि जरुरी पर्यो भनेर हामी त्यहाँ जाँदाखेरि तपाईँको त्यहाँ 14 गते हामीलाई सम्मानीय अदालतबाट आदेश भयो कि कोठा खोलेर नानीको नागरिकता सर्टिफिकेट लगायतका कागजपत्रहरू उपलब्ध गराइदिनु र मुजुलका कागज यहाँ पठाइदिनु भन्ने भयो। विडम्बना, म सबै पढालेखा हुनुहुन्छ, यो दुनियाँमा यत्रो पढालेखा नभइकन मेरो छोरीको यत्रो घटना पनि भएन, किनभने डिजाइन त थुप्रै बनाउनु पऱ्यो, स्केचहरू कोर्नु पऱ्यो, उसले यहाँ विभिन्न अदालत विभिन्न चाहिँ व्यक्तिहरूसित सम्पर्क गर्नु पऱ्यो, कसरी चाहिँ घटना घटिसकेपछि कसरी हामी चाहिँ उम्किन सकिन्छ भन्ने गराउनै पऱ्यो भने अब त्यहाँ सबै गर्दाखेरि पनि सम्मानीय अदालतले भनेको छ नागरिकता सर्टिफिकेट लगायतका कागजातहरू भनेर आदेश क्लियर लेख्दाखेरि पनि कागजातहरू भन्ने शब्दलाई पनि बाइपास गरेर हामीलाई एउटा नागरिकतादेखि त्यहाँभित्र हामी चाहिँ नागरिकतादेखि अरू उपलब्ध गराउने अवस्था रहेन। तर हामी चाहिँ त्यहाँ 14 गते आदेश भएपछि 18 गते गएका थियौँ। हामीले चाहिँ 14 गतेबाट मैले त्यहाँ डिएसपी साहबलाई पनि काफी सम्पर्क गर्ने कोसिस गरेँ, तर त्यो फोन चाहिँ डिएसपी साहबकै कार्यालयको फोन हो, तर हाम्रो एकजना पत्रकारलाई सुद्धै पनि मैले लगाएँ, तर चाहिँ 3 दिन 4 दिनसम्म चाहिँ डिएसपी साहबसित सम्पर्क हुन नसकेपछि अनि फेरि हामी चाहिँ 18 तारिक गएर सिधा वार्ड कार्यालयमा चाहिँ हामीले सम्पर्क गऱ्यौँ वार्ड अध्यक्षसित। अनि वार्ड अध्यक्षसित सम्पर्क गरेपछि वार्ड अध्यक्षले आफूलाई कोही मिटिङ आवश्यक काम परेको हुँदाखेरि जनप्रतिनिधि तयार गरिदिनु भयो। हाम्रो साथमा चाहिँ तपाईँको महिला अधिकारकर्मी अनि हाम्रो मन्जु खान हुनुहुन्थ्यो, यो मन्जुश्री असहाय केन्द्रका चाहिँ अध्यक्ष, अनि लगायत चाहिँ त्यहाँ टोल विकासका चाहिँ अध्यक्ष, अनि हाम्रो हेटौँडा मन्जुश्री शाखाका अध्यक्ष, उहाँको नाम मलाई यति आउन्न, अनि यस्तै गरेर थुप्रै अरू संस्थाहरूका तपाईँका मन्जुश्री अनि यो तपाईँको मेची महाकाली बुहारी सङ्घका साथीहरू सबै अधिकारकर्मीहरू लिएर हामी चाहिँ वार्ड अध्यक्षको सल्लाहमा वार्ड अध्यक्षले त्यहीँबाट फोन गर्नुभयो कि एसपी साहब यस्तो यस्तो भएको छ, तपाईँहरू आउनुहोस् मैले यसरी पठाइदिन्छु भन्ने फोन गरेर उहाँ जानुभयो। अनि हामी उहाँ गइसकेपछि हामी चाहिँ धेरै नै समय अन्यलमा पऱ्यौँ हेर्नुहोस्। त्यसपछि प्रहरीको एकजना आउनुभयो अनि उहाँले भन्नुभयो अनि यो चाबी कोसित छ, तपाईँहरूलाई सहजीकरण गर्नलाई भनेर हामी आएको हो, के गर्ने हो भनेर भन्दाखेरि मेरो उत्तर भयो कि चाबी भए हामी नै फोड्थ्यौँ, हामी नै खोल्थ्यौँ, हामीसित नभएर पो प्रदेश सरकार थियौँ चाहिँ अधिकार नभएर पो हामी सम्मानीय अदालत पुगेका हौँ, त्यसो हुँदाखेरि तपाईँसित के आदेश लिएर आउनु भएको छ भन्ने।
भनेपछि तपाईँले त्यहाँभित्र जुन जुन कागजपत्रहरू थिए त्यो सबै सङ्कलन चाहिँ गरिसक्नुभयो अहिले?
हजुर होइन, सङ्कलन केही पनि गरिएन। त्यसपछि हामीलाई नै त्यो हामीलाई त्यो भइसकेपछि त्यहाँ चाहिँ सबभन्दा त मैले चाहिँ 14 गतेबाट बुझेको र अहिले तपाईँहरूको मिडियामा भन्नै पर्ने भनेको त्यो घरको पुरै नियन्त्रण भनेको अहिलेसम्म अभियुक्तहरूकै नै छ।
नागरिकता बाहेक अरू केही ल्याइएन?
त्यो प्रहरी हाम्रो नेपाल सरकारको चाहिँ अब सम्बन्धित निकायले जवाब दिनु पर्यो यो जनतालाई, किनभने मेरो भनाइ हो अनि अभियुक्तहरूको पास नै त्यो मेरो छोरीको हत्या भएको घरमा नै हो छ
कसले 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 चाहिँ ह्यान्डल गरिराखेको छ यो? अब त्यो घरमा जो जो हुनुहुन्थ्यो दुईजना नन्द सासू ससुरा त प्रहरीको हिरासतमै हुनुहुन्छ, उहाँहरू चाहिँ कारागारमा हुनुहुन्छ पूर्वपक्षको लागि होइन। अब त्यो घर चलाउने, त्यो घर जसको ह्यान्डलमा छ त्यो चाहिँ जो फरार भनेर तपाईँले अरुण कार्कीको नाम लिनुभयो, उहाँले नै ह्यान्डल गरिराख्नु भएको छ अथवा उहाँसँग नै चाबी छ, उहाँले नै घुमाइराख्नु भएको छ भन्नु खोजेको हो?
नै। त्योभन्दा पनि हामीलाई प्रहरी जिल्ला प्रहरी कार्यालयबाट जवाफ आएको, अरुण कार्की र दुर्गा कार्कीले त्यो घरको चाबी लगाएर गएका छन्, हामीले खोल्न सकिन्न भनेपछि अहिलेसम्म हाम्रो बुझाइ भनेको तिनीहरूकै नियन्त्रणमा छ त्यो चाबी, घरको चाबी। किनभने त्यहाँ प्रशासनले नि देखाइहाल्यो, किनभने चाबी कसैसित पनि थिएन। कसैले भन्छ त्यहाँको स्थानीय व्यक्तिहरूले, कसैले भन्छ अभियुक्त थिम छ, कसैले भन्छ कसै आफन्त थिम छ, भन्दा भन्दै अन्तिममा गएर ताला फोरेर अनि कोही व्यक्ति आएर ताला फोरेर त्यो को व्यक्ति हो, कोसित सम्बन्धित हो भन्ने चाहिँ जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय हेटौँडालाई नै जानकारी हुनुपर्छ, हामीलाई छैन। अनि उहाँले चाहिँ फोरेर गइसकेपछि त्यो रुममा केही पनि थिएन, कागजपत्र केही भेटिएन।
कागजपत्र केही भेटिएन।
एउटा नागरिकता र चेक भेटाइयो एउटा पर्समा, नानीको नागरिकता, जसलाई हामीले नागरिकता मागिरहेका थियौँ त्यो नागरिकता भेटियो।
नागरिकता कसको भेटाइयो? त्यो भेटियो।
त्यो नागरिकताको साथमा एउटा चेक थियो। विडम्बना छ, त्यो चेकमा 5वटा 6वटा चेकमा ब्ल्याङ्क साइन गरेको थियो। अब हामी नेपाली जनता पुरैले चाहिँ बुझ्नुपर्ने के हो भने ब्ल्याङ्क चेकमा साइन गर्नु भनेको कत्रो ठुलो दबाब होला। ब्ल्याङ्क चेक आज चाहिँ जो छ साइन मेरै छोरीको थियो,
साइन कसको थियो त्यहाँ? भनेको छोरीकै ब्याङ्कको, छोरीकै एकाउन्टको चाहिँ सुस्मिताजी जो हाम्रो उहाँकै चाहिँ चेकमा उहाँले साइन गरेकै भेटिएको थियो, खाली चेकमा।
खाली चेकमा, ब्ल्याङ्क चेकमा साइन गरेर राखिएको थियो। हामीलाई चेक उपलब्ध, चेक लान मिल्दैन भन्ने कुरा भयो।
भनेपछि यो घटना घट्नुभन्दा अगाडि उहाँहरूले चेकमा साइन गराएर त्यो ब्याङ्कमा भएका पैसा सबै आफूले अब खाली छ भनेपछि त जति पनि भर्न सकिने भयो, जति आउने रकमहरूलाई पनि भर्न सकिने भयो होइन।
हजुर हजुर,
त्यो एउटा खेल पनि बुझिसकियो होइन। भनेपछि त्यस पछाडि चाहिँ के भयो? त्यो पछि तपाईँ त्यहाँ जे जे कागजपत्रहरू भेटिए त्यसले तपाईँले जे प्रुभ गर्नको लागि त्यो कागजपत्र खोजिराख्नु भएको थियो ती कामहरू सफल भए भएनन् खास?
नै त्यो काम हाम्रो चाहिँ हुँदैछ, त्यो हामीले गर्ने काम हो। त्यो अगाडि एउटा छोरीको नागरिकता लगेर अनि त्यसपछि हामी अहिले तपाईँहरूको मिडियाबाट मैले चाहिँ यथार्थ भन्न के खोजेको भने अब जवाबदेही को,